दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। भर्खरै दु:खत खबर आएको छ। आगोको ज्वालाले लाग्दा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरका प्रमुख धनराज आचार्य घाइते भएका छन्। अस्पताल पुर्याइएको छ। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी दिनेछौँ। माधव कुमार नेपाललाई फकाउन ओली र देउबा लागि परेका छन्। अध्यादेशको चाबी अब माधव कुमार नेपालको हातमा पुगेको छ। बालुवाटारमा सत्ता साझेदार दलको बैठक सुरु भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। देशमा विकास गर्ने पार्टी भनेकै माओवादी रहेछ भन्ने जनतालाई परेको पूर्व प्रधानमन्त्री प्रचण्डको दाबी छ। देउबालाई संस्थापन पक्षको प्रश्न, महाधिवेशनमा तपाईँको उत्तराधिकारी के हो? गगन कुमार थापासँग चिडिए देउबा, जसले गर्दा गगन थापाको सभापति बन्ने सपना तुहिँदै। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रहरी कुट्ने अनेरा सहयोगका नेता जोशीलाई 7 दिन हिरासतमा राख्न अनुमति र अन्य विविध समाचार आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले माओवादीप्रति विश्वास भत्तै बढेको बताएका छन्। उनले आगामी निर्वाचनमा देशव्यापी रूपमा विजय हासिल गर्ने पनि दावी गरेका छन्। मकवानपुरको बागमती गाउँपालिकामा आज शनिबार आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले अहिले देश र जनताप्रति इमान्दार भएर काम गर्ने र परिवर्तनको संवाहक माओवादी नै हो भन्ने कुरा आम जनतालाई थाहा भइसकेको बताएका छन्। सरकारमा वा सरकारबाट हटेपछिको नागरिक संवाद अन्तर्क्रियाबाट नागरिकले जे भन्यो त्यही गर्ने माओवादी नै रहेछ भन्ने अवस्था निर्माण भएको उनको भनाइ छ। म गएको ठाउँमा नागरिकको लागि काम गर्ने माओवादी नै रहेछ भन्न थालेको अवस्था छ। माओवादीप्रतिको विश्वास अलिअलि होइन, धेरै नै बढेको छ। बिचौलिया र भूमाफिया विरुद्ध अभियान चलाउँदा नागरिकहरूमा थोरै आशा पलाएको छ। सोही कारणले माओवादी केन्द्रको लोकप्रियता बढेको हो। माओवादीको लागि यो अवसर पनि हो। यो अवसर सधैँ पाइन्न। प्रचण्ड आजै झापामा आयोजना हुने पार्टीको कार्यक्रममा सहभागी हुन त्यताबाट जाने कार्यक्रम तय भएको छ। उनका अनुसार आफू तेस्रो पटक प्रधानमन्त्री बन्दै गर्दा नागरिकप्रति उत्तरदायी भएर काम गर्नुपर्छ भन्ने अठोट लिएर सरकारमा गएको बताए। रेकर्ड कायम गर्ने, माओवादीप्रतिको हस्तक्षेप विरुद्ध केही गर्ने संकल्पका कारण भ्रष्टाचार विरुद्धका अभियानहरू सञ्चालन गरिएको प्रचण्डको दावी छ। अध्यक्ष दाहालले माओवादी केन्द्र आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरी अगाडि बढ्ने तयारीमा रहेको स्पष्ट पारे। आगामी निर्वाचनमा जाँदा क्लिन स्वीप गर्ने गरी तयारी गर्न उनले निर्देशन दिएका छन्। सुशासनको दृष्टिकोणबाट 11वटा स्थानीय तहमा माओवादी केन्द्रको राम्रो रहेको समेत उनले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी सत्ता गठबन्धनका मुख्य घटकहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वहरू अध्यादेश पारित गरेर छाड्ने अठोटमा पुगेका छन्। राष्ट्रिय सभाबाट पारित गर्नको लागि दुई दलसँग बहुमत नपुग्ने र सरकारमै भएका दलले पनि भूमि सम्बन्धी अध्यादेशको विपक्षमा मत हाल्ने निर्णय लिएपछि बालुवाटार र बुढा नीलकण्ठ तरङ्गित बनेको थियो। जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय लिएको 2 दिन बित्न नपाउँदै लोकतान्त्रिक समाजवादी पार्टीले पनि भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिने निर्णय लिएपछि काङ्ग्रेस र एमाले नैतिक सङ्कटमा परेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भएको छलफलपछि अध्यादेशको पक्षमा माहौल बनाउनको लागि माधव कुमार नेपाललाई फकाउने समझदारी बनेको छ। काङ्ग्रेसको बैठकमा त सभापति देउवाले माधव कुमार नेपाललाई मनाउने जिम्मा लिएका छन्। यता माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले पनि अध्यादेशको सवालमा प्रस्ताव आए छलफल गर्न सकिने निष्कर्ष निकालेका छन्। जसपा नेपाल र लोसपाले साथ नदिने भएपछि काङ्ग्रेस र नेकपा एमाले नेतृत्व विकल्पको खोजीमा लागेका हुन्। अध्यादेश पारित गर्नको लागि अब माधव कुमार नेपालको साथ अनिवार्य भएको बुझाइमा काङ्ग्रेस नेताहरूले माधव कुमार नेपालसँग भेटवार्ता बाक्लो बनाउन थालेका छन्। नेकपा एमाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसँग पनि छलफल गर्ने भनेको छ। तर अध्यादेश पारित गर्ने सवालमा मुख्य चाबी माधव कुमार नेपालको हातमा रहेको बुझेपछि देउबाले त्यही अनुसारको गृहकार्य थालेका छन्। आज साँझसम्म माधव कुमार नेपालसँग देउबाले भेटवार्ता गर्ने कार्यसूची समेत रहेको छ। अब अध्यादेशका चाबी माधव कुमार नेपालको हातमा रहेको छ। उपेन्द्र यादवले र लोसपाका अध्यक्ष महन्त ठाकुरले अध्यादेशमा मत नहाल्ने भएपछि अब निर्णायक शक्ति बनेका छन् माधव कुमार नेपाल। माधव कुमार नेपालले पनि सरकारको बार्गेनिङ गर्ने पक्का पक्की भइरहेको छ। उता प्रचण्ड भने तनावमा छन्। माधव कुमार नेपालले यदि राष्ट्रिय सभामा मत दिएको खण्डमा बहुमतले पारित हुनेछ र अध्यादेश सबै छवटै पारित हुने भएपछि प्रचण्ड तनावमा छन्। माधव कुमार नेपालसँग ओली पनि भेट्न जाँदैछन्।
दर्शक महानुभाव, त्यसैगरी कार्य सम्पादन मूल्याङ्कनमा भरतपुर महानगरपालिका उत्कृष्ट पालिका भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको नतिजामा देशभरिका अन्य 6 महानगरलाई उछिन्दै भरतपुर उत्कृष्ट सहर बनेको हो। यो आर्थिक वर्ष सहित भरतपुर महानगर लगातार 3 वर्षसम्म उत्कृष्ट बन्न सफल भएको छ। आयोगले विभिन्न 17वटा सूचकको आधारमा मूल्याङ्कन गर्दा महानगरपालिका अगाडि आएको हो। ती सूचकहरूमध्ये पालिकाले गरेको खर्च, बेरोजु लेखा परीक्षणले औलाएका बेरोजु, स्थानीय सञ्चित कोष व्यवस्था प्रणालीको प्रयोग, आवधिक योजना गरे नगरेको, राजस्व विभाजन गरे नगरेको लगायतका सूचकमा मूल्याङ्कन गर्ने गर्दछ। समयसीमाभित्र बजेट ल्याए नल्याएको, बजेट पास गरे नगरेको, घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर तथा विज्ञापन कर बापत उठेको रकममध्ये 40% प्रदेश सरकारलाई मासिक रूपमा दिए नदिएको लगायतका आधारमा अनलाइन पोर्टलबाट अपलोड गरी सोही आधारमा अङ्क प्राप्त गर्ने प्रावधान रहेको छ। रेणु दाहाल प्रमुख रहेको भरतपुर महानगरले बालेन नेतृत्वको काठमाडौँ महानगरपालिकालाई लगातार तेस्रो पटक उछिनेको छ। मूल्याङ्कनमा आज भरतपुर महानगरले 76.2%, विराटनगर महानगरले 73.5%, ललितपुर महानगरले 66.7%, काठमाडौँ महानगरले 54.3%, पोखरा महानगरले 51.5% र वीरगञ्ज महानगरले 43.1% अङ्क प्राप्त गरेका छन्। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले देशभरका 753 पालिकामध्ये भरतपुर महानगरले सहरी पूर्वाधार, खेलकुद, न्यायिक समिति मार्फत मुद्दा फस्ट्रेल लगायतका विषयमा सधैँ उत्कृष्ट बन्दै आइरहेको दावी गरेकी छन्। महानगरलाई उत्कृष्ट साबित गर्न खटिने जनप्रतिनिधि एवं कर्मचारी परिवारलाई धन्यवाद दिँदै उनले आम जनमानसहरूको लागि यो गौरवको विषय भएको समेत बताएकी छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गर्ने कार्यक्रममा बेलुन पड्किएर अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्। पोखरा भ्रमण वर्ष 2025 को औपचारिक उद्घाटन क्रममा स्विच थिचेर पानसमा बत्ती बालेपछि बेलुन उडाउन खोज्दा आगोमा परेर बेलुन पड्किँदा अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्य घाइते भएका हुन्। अर्थमन्त्री पौडेलले एआई जडित पानसमा बत्ती बालेर पोखरा भ्रमण वर्ष 2025 लेखेको ब्यानर सार्वजनिक गर्ने तयारी गर्ने क्रममा दुर्घटना भएको हो। ब्यानर दुवै साइड बेलुन झुन्डाइएको थियो। सोही क्रममा बेलुनमा आगो लाग्दा झिल्का उनीहरूलाई परेको थियो। मेयरको गालामा आगोले पोलेको र अर्थमन्त्री पौडेल सामान्य घाइते भएका छन्। दुवैलाई उपचारका लागि अस्पताल लगिएको छ। उनीहरूको गण्डकी अस्पतालमा प्रारम्भिक उपचार भइराखेको छ। अर्थमन्त्री पौडेल आजै काठमाडौँ आउने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। सन् 2025मा पोखरामा 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित पोखरा महानगरले पर्यटन वर्ष मनाउन लागेको हो। दर्शक महानुभाव, आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनको बैठकले संसदमा पुगेका 6 मध्ये 5 अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव अगाडि बढाउने सहमति गरेको छ। सरकारलाई समर्थन गर्ने दलको प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको बैठकले 5 अध्यादेश अगाडि बढाउने सहमति गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले अध्यादेशका विषयमा छलफल गरेको छ। बैठकमा सहभागी एक नेताका अनुसार जसोपा नेपालका उपाध्यक्ष उपेन्द्र यादवसँग पनि फोनमा संवाद भएको थियो। 5वटा अध्यादेश अगाडि बढाउने सहमति भएको छ। 5 अध्यादेश अगाडि बढाउने सम्बन्धमा उपेन्द्र यादवसँग पनि फोन संवाद भएको थियो। ती नेताले भने 5वटा स्वीकार गरेर अगाडि बढाउँ र भूमि सम्बन्धी अध्यादेशका बारेमा छलफल गरौँला भन्ने सहमति भएको छ। सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी, सहकारी सम्बन्धी, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने, निजीकरण पहिलो संशोधन र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश र भूमि सम्बन्धी अध्यादेश ल्याएको थियो। सरकारले समर्थन गरेको जसपा नेपालले अध्यादेश ल्याउने सरकारको नियतमा प्रश्न उठाउँदै भूमि सम्बन्धी अध्यादेश स्वीकार नगर्ने निर्णय लिएको थियो। जसपा नेपालका प्रथम उपाध्यक्ष तथा अध्यादेश अध्ययन कार्यालयका संयोजक राज किशोर यादवले भूमि सम्बन्धी अध्यादेश दीर्घकालीन रूपमा मुलुकको हितमा नरहेको बताएका थिए। उनले भनेका थिए, सो अध्यादेश भूमाफिया र केही बिचौलियालाई जग्गा बाँड्ने नियतका साथ ल्याइएको हाम्रो ठहर छ। यसले मुलुकलाई ठूलो क्षति पुर्याउँछ। त्यसैले भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न कुनै हालतमा सकिँदैन। 5वटा अध्यादेशहरू सङ्घीय संसदको आइतबारको बैठकबाट अगाडि बढाउने सम्भावना रहेको बताइएको छ। बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति देउबा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का लगायतका नेताहरू उपस्थित थिए।